प्रदेश विशेषमा आज हामीसँग हुनेछन् हावाहुरी र वर्षाले बाँके बर्दियामा भित्राउने बेलाको धान बालीमा क्षति, बाँकेमा मात्रै 18,000 हेक्टरको धान नष्ट। कर्णाली प्रदेशमा 80 भन्दा बढी कार्यालय निमित्तको भरमा अझै 45% कर्मचारी अपुग। देशका अधिकांश स्थानमा मल अभाव हुँदा सिन्धुपाल्चोकको हेलम्बुमा भने उपलब्ध, सहुलियत दरमै पाउँदा किसान दंग। र स्थानीय तहले निजी वन दर्ता र रुख काट्न स्वीकृति दिएनन्, झण्डै 4000 वनपालकको आम्दानी रोकियो। नमस्कार, यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक कपिलवस्तुको कृष्णनगरमा झाडा पखालाले सताएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
भीषण हावाहुरीसँगै मङ्गलबार राति आएको वर्षाले बाँके र बर्दियाका सयौं किसानको पाकेर भित्राउने बेलाको धानबाली नष्ट गरेको छ। खेतमा काटेर राखेको धान समेत वर्षापछिको पानीमा डुबेर काम नलाग्ने भएकाले वर्षभरि छाक कसरी टार्ने भनेर किसान चिन्तित छन्।
बाँकेको बोकटिया गाउँका कैलाशनाथ खटिकको यो धान बाली मध्यराती आएको हुरी र पानीले ढलाएर नष्ट पारिदिएको छ। उनी धान ढलेपछि यो वर्षको छाक कसरी टार्ने अहिलेदेखि नै ठूलो सङ्कटमा छन्। यी खटिक जस्तै बाँके र बर्दियाका सयौं किसानको पाकेर भित्राउने बेलाको धान बाली बेमौसमी वर्षा र हुरीले ढालेर सोत्तर भएको छ। धानको त कुरै नगरौं, पराल समेत काम नलाग्ने भएपछि किसान अब के खाने भन्ने समस्यामा परेको बताउँछन्।
बिहानको वर्षाले सबै खतमै बनाएको छ। अझ उतातिर तलतिरको धान त पानीमाथि पुरै खेलेछ।
सुनझैँ पहेँलै झुलेको धान जताततै ढलेर पुरै पानीमा डुबेको देखिन्छ। खास गरी थोरै खेत भएका र अधियामा धान बाली लगाएका किसान जग्गा धनीलाई के दिने र आफूले के खाने भन्ने समस्यामा परेका छन्।
हुरीले सबै ढलायो गयो। त्यसपछि पानी पाएपछि धान जाम्न लाग्यो, आँखा हाल्न लाग्यो। त्यसपछि अब नोक्सान त त्यसमा बढी हुन लागेको छ, काट्न नसकिने।
बाँकेमा यो वर्ष 36,561 हेक्टर क्षेत्रमा धान खेती गरिएको थियो। त्यसमध्ये मङ्गलबार बिहान पखको हुरी र वर्षाले 50% बाली नष्ट भएको कृषि ज्ञान केन्द्रका अधिकारीले प्रारम्भिक अनुमान गरेका छन्। बर्दियाको अवस्था पनि यस्तै छ। भित्राउने बेलाको धान बाली नष्ट गरेपछि छाक टार्ने समस्यामा परेका किसानलाई अब फेरि सिर्जना हुने महँगीको पनि चपेटामा पर्नुपर्ने अवस्था आउन सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, सिगाउँ, बाँके।
कर्णाली सरकारले कर्मचारी दरबन्दी तथा सङ्गठन व्यवस्थापन ONM निर्माण गरे पनि कर्मचारी आपूर्ति गर्न सकेको छैन। प्रदेश लोकसेवा आयोगको छुट्टै कार्यालय त छ, तर प्रदेश लोकसेवा तथा निजामती ऐन पनि छैन, जसका कारण कर्णाली प्रदेशमा कर्मचारी अभाव छ।
अन्य कार्यालयको त परको कुरा, स्वयं प्रदेश लोकसेवा आयोग कर्णालीको कार्यालयमा 25 जनाको दरबन्दी रहेकोमा 13 जनाले धान्दै आएका छन्। कर्मचारी अभाव झेलेको आयोगले कानुनी जटिलता सुल्झिए तत्काल कर्मचारी भर्ना गर्ने जनाएको छ।
आयोगलाई अब केही कानुनी जटिलता देखिया छ। त्यो भावनाले कार्यतालिका प्रकाशन गर्ने, विज्ञापन गर्ने लगायतका कामहरू चाहिँ हुन सकेको छैन।
प्रदेश सरकारले 2555 कर्मचारी दरबन्दी र 159वटा कार्यालय स्वीकृत गरेको थियो। अहिले प्रदेश सरकारका 8 मन्त्रालय, संसद सचिवालय, योजना आयोग, प्रदेश लेखा नियन्त्रक गरी 76 अधिकृत, 15 उपसचिव र मुख्य सचिव र कामु सचिव सहित 13 जना कार्यरत छन्। पछिल्लो समय ऊर्जा तथा जलस्रोत मन्त्रालय र मातहतका जिल्ला कार्यालय थपिएपछि कर्मचारी तथा सङ्गठन संरचनाको सङ्ख्या बढेको छ। प्रदेशमा 45% कर्मचारी अझै अपुग छन्। ऊर्जा मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग सहित मन्त्रालय मातहतका 80 बढी कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुँदा निमित्तको भरमा छन्।
अधिकृत स्तरको कर्मचारी, त्यसपछि थर्ड क्लास, राजपत्राङ्कित तृतीय भनौँ अथवा 8औं, 9औं, 10औं, 11औंको दरबन्दी चाहिँ को हामीलाई चाहिँ कर्मचारीहरू कमी देखिन्छ।
सङ्घका कर्मचारी काजमा आएर धानेको कर्णालीमा कर्मचारीको आकर्षण बढाउने गरी प्रोत्साहन भत्ताको समेत व्यवस्था गरिएको छ। तर अझै कर्णालीमा कर्मचारी आउन नमान्ने र आएका पनि फिर्ता हुने क्रम बढ्दो छ। कान्तिपुर समाचारका लागि कमल पन्त र पूर्णबहादुर खड्काको रिपोर्ट।
प्रदेश विशेष, presented by Asian Paints.
खेतीका लागि मल चाहिएका बेला अभाव हुने समस्या समाधान गर्न सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले किसानलाई सहुलियत दरमा मल उपलब्ध गराएको छ। बाह्रै महिना सिजन अनुसार अन्नबाली उत्पादन हुने हेलम्बु क्षेत्रका किसान गाउँमै सहुलियत दरमा मल पाएपछि खुसी भएका छन्।
पोहोर साल धान रोप्ने बेला मल लिन सिन्धुपाल्चोकको हेलम्बुका किसान रासायनिक मलका डिपो अघि दिनभर लाइन लागेका थिए। दिनभर लाइन लाग्दा पनि भनेजति मल नपाएपछि अधिकांश किसानले धान, मकै र तोरी बालीमा मल हाल्नै पाएन। केही किसानले गत साल दोब्बर मूल्यमा समेत मल किनेका थिए, तर यसपालि भने हेलम्बुका किसानलाई पोहोरको जस्तो समस्या छैन। बाली नालीमा सजिलैसँग रासायनिक मल हाल्न पाएका छन्।
मल पाएको छौँ हामीले, पहिलाभन्दा सस्तो पनि पाएका छौँ अनि मल चाहिने चाहिने टाइममा चाहिँ पाएका छौँ हामीले।
हेलम्बु गाउँपालिकाले ढुवानी भाडा अनुदान दिँदै कृषि सामग्री कम्पनीले तोकेकै मूल्यमा गाउँमै किसानलाई रासायनिक मल उपलब्ध गराएको छ। यसपालि घर छेउकै डिपोबाट मल ल्याएर किसानले धानमा मल हालेका छन्। त्यसैले पोहोर भन्दा यसपालि धान पनि राम्रै रहेको उनीहरूको भनाइ छ।
हामीलाई सरकारीबाट मल पोहोरदेखि नै आएको, झन् अहिले झन् छेउमै आयो, झनै सजिलो भएछ। अब गाउँबारीलाई फेरि एकतालि केराउ मल चाहिन्छ, अनि फागुनतिर फेरि युरिया मल चाहिन्छ, अनि चैतमा केराउ मल चाहिन्छ। हामीले मल पाएका छौँ।
विगतमा मलको हाहाकार भोगेका किसानलाई यसपालि समस्या हुन नदिन कृषि सामग्री कम्पनीले तोकेकै भाउमा हेलम्बुका 6वटा डिलरबाट किसानले रासायनिक मल किन्न सक्ने व्यवस्था गाउँपालिकाले गरेको हो। यसपालि धानको बिउ राख्ने बेलादेखि नै सहज रूपमा मल पाएका हेलम्बुका किसानले आगामी वर्षहरूमा पनि सहजै मल उपलब्ध गराउन गाउँपालिकासँग आग्रह गरेका छन्।
यहाँ तल बेसीदेखिबाट जहाँ 2400सम्म मिटरसम्म किसानहरूले खेतीपाती गर्दै आएको छ, त्यो ठाउँसम्म चाहिँ एउटै रेट दरमा चाहिँ मलहरू अहिलेसम्म उपलब्ध गरिराखिएको छ।
हेलम्बु क्षेत्रमा धान, मकै, आलु, गहुँ तथा तरकारी र फलफुल खेती पर्याप्त मात्रामा हुने गरेको छ। तीमध्ये धान, गहुँ र तोरी बालीमा रासायनिक मल हाल्न नसके उत्पादन राम्रो नहुने किसान बताउँछन्। गाउँमै रासायनिक मल अनुदानमा उपलब्ध भएपछि खेती किसानी गर्न आफूहरूलाई निकै सजिलो भएको किसानको भनाइ छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।
वन ऐनले वन संरक्षण र सम्वर्धनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिएको छ। तर स्थानीय तहमा वनको संरचना नपठाउँदा झण्डै 4000 निजी वनपालक किसानले वन दर्ता गर्न र काठदाउरा बेचेर आम्दानी गर्न सकेका छैनन्।
व्यक्तिले आफ्नो स्वामित्वको जग्गामा लगाएको वा संरक्षण गरेको वन पारिवारिक निजी वन हो। वन ऐन 2076 ले डिभिजन वन कार्यालयमा दर्ता हुने निजी वनलाई स्थानीय तहमा दर्ता गर्ने अधिकार दिएको छ। त्यसमा वन कार्यालयको इकाइ स्थानीय तहमा राखेर रुख काट्ने र बिक्री वितरणको स्वीकृति दिने प्रावधान छ। तर ऐन कार्यान्वयनमा आएको 1.5 वर्ष पुग्दासम्म पनि धेरै स्थानीय तहमा वन कार्यालयको इकाइ छैन। स्थानीय तहले निजी वन दर्ता गर्ने र रुख काट्न एवं बेच्न पनि स्वीकृति दिएका छैनन्। यसले निजी वनपालक किसानको आम्दानी रोकिएको छ।
आफ्नो रुखहरू पनि बेच्न लग्दाखेरि अब पुलिसहरूले लगेर समातिएको अवस्थाहरू छ।
लुम्बिनी प्रदेशमा 904 सहित देशभरमा 3753 निजी वन सरकारी निकायमा दर्ता छन्। वन ऐनमा एउटै जिल्लाको फरक स्थानीय तहमा लैजाँदा स्थानीय तहले र फरक जिल्लामा लैजाँदा डिभिजन वन कार्यालयले छोटपुर्जी दिने प्रावधान छ।
सरकारको तर्फबाट यसलाई सहज ढङ्गबाट उपभोग गर्न पाउने र बेचबिखन गर्न पाउने वातावरण बनाउनुपर्छ।
निजी जग्गामा लगाएका आँप, लहरे पिपल, निम, सिसौ, टिक, कदम, मसला लगायतका 23 प्रजातिका रुख किसानहरूले स्थानीय तहमा जानकारी गराएर काट्न पाउँछन्। साल, साज, ओखर लगायतका केही प्रजातिका रुख व्यक्तिगत रूपमा कटान गर्न रोक लगाइएको छ।
स्थानीय तहमा नै निजी वनहरू, पारिवारिक निजी वनहरू दर्ता गर्ने, त्यहाँबाट छुटपुट नेपालभरि बेच्न पाउने एउटा चाहिँ व्यवस्था त्यो चाहिँ गर्न पर्यो।
सामान्यतया वन पैदावारले 4 वर्षदेखि आम्दानी दिन सुरु गर्छन्। त्यसबेला रुखको हाँगालाई दाउराको रूपमा बेच्न सकिन्छ। 15 वर्षभित्रमा सबै रुख तयार हुन्छन्। तिनलाई बेच्न सके 1 बिघा जग्गामा रोपेको वनले 1 करोड बढी आम्दानी दिन्छ। यो अन्नबाली भन्दा 5औं गुणा बढी आम्दानी हो। यही फाइदा देखेर तराईका अन्नबाली हुने फाँट र पहाडका बारीमा समेत रुख रोपिएका छन्। किसानले आफू खुसी निजी वन पाल्न र संरक्षण गर्न पाए जस्तै सरल किसिमले बेच्न पाउने हो भने वनबाट किसानलाई मात्र होइन राष्ट्रलाई नै फाइदा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष, presented by Asian Paints.
कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाबाट 2 जनाको मृत्यु भएको छ। झण्डै 200 जना बिरामी परेका छन्। झाडा पखलाबाट बहादुरगञ्जका एक बालक र अर्का एक पुरुषको उपचारकै क्रममा आज बिहान मृत्यु भएको शिवराज अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मुकेश चौधरीले जानकारी दिए। बिरामी भएका 85 जनाको शिवराज अस्पतालमा र 90 जना भन्दा बढीको स्थानीय क्लिनिकमा उपचार भइरहेको छ। हिजो साँझबाट झाडा पखलाका बिरामी बढेका थिए। बान्ता हुने, पखला लाग्ने, पेट दुख्ने र कमजोरी हुने लक्षणसहितका बिरामी हिजोदेखि अस्पतालमा आएका र परीक्षण गरेपछि झाडा पखला भएको पाइएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हेमराज पाण्डेले बताएका छन्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.